यसको माथिको चाहिँ सेतो हुन्छ डाक्ला पहाडको, यहाँ चाहिँ कालो हुन्छ। यहाँ हेर्नु न, यसको चाहिँ खाना पसिना हेर्नु त गर्मीले। हेलो हेलो एभ्रिवान साथीहरू, welcome back to my YouTube channel YouTuber vlogs नरेन्द्रलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। र म तपाईँहरूलाई चाहिँ भिडियो नयाँ नयाँ लिएर देखाउने छु। अझै तपाईँहरूलाई माया गरिदिनु होला मेरो च्यानललाई। र आज चाहिँ म साथीहरू यहाँ ठ्याक्कै यहाँ पछाडि देख्दै हुनुहुन्छ नि यहाँ हो, त्यहाँ चाहिँ मैले धानको बियारे राख्न आँटिरहेको छु। अनि त्यहाँ धानको बियारे चाहिँ राख्नुपर्ने हुन्छ, त्यो खन्नलाई चाहिँ मैले रेडी गर्दैछु। अनि गर्मी धेरै छ क्या साथीहरू, यहाँ हेर्नु न, पसिनाले पुरा भिजिरहेछ क्या। 2-4 दिन भयो धेरै गर्मी छ क्या अहिले यहाँ झापामा, कस्तो धेरै गर्मी अहिले बढिरहेछ, 2-4 दिन भएको छ साथीहरू। अनि तपाईँहरूकोतिर कस्तो छ, के कस्तो छ मौसम, तपाईँहरूकोतिर चिसो छ कि गर्मी छ, के कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ यता झापातिर चाहिँ गर्मी छ है साथीहरू, धेरै गर्मी छ। अनि यहाँ बिहारी राख्नु आँटेको, अनि अघि दिउँसो राखौँ भनेको, दिउँसो राखौँ भनेको, दिउँसो गर्मी धेरै भयो। अनि अहिले भर्खरै अहिले चाहिँ स्टार्ट गर्दैछु। अब अहिले बेलुका बेलुका भयो नि त, 4 बज्यो, अलिक शीतल हुँदैछ। अब चाहिँ म साथीहरू त्यो खन्ने छु, अनि खनेर चाहिँ अनि बिहारी राख्ने छु है त साथीहरू। र साथीहरू अब यहाँ म काम गर्नेछु है त। साथीहरू फाइनली यहाँ धानको बिउ पनि भिजाइसकेको छु। अब यो बिउलाई चाहिँ 2 दिन 3 दिन जति भिजाउनु पर्ने हुन्छ, किनकि अब यो अहिले सुक्खा छ नि त, मौसम सुक्खा छ अनि सुक्छ क्या भोलि पर्सि घामले। अनि भिजाएको धान चाहिँ अलिक छिटो उम्रिन्छ, अनि त्यो भएर मैले भिजाएको छु है त साथीहरू। अब यो भुस भुस के के हुन्छ माथि माथिको फाल्नुपर्छ तारेर होइन, अनि राम्रो राम्रो बस्छ बिउ मुनि। अनि चट्ट लगेर त्यो मैले अघि देखाएको ठाउँमा यसलाई चाहिँ लगेर छरिदिनु पर्ने हुन्छ है त साथीहरू। यस्तै छ साथीहरू, म तपाईँहरूलाई भिडियोमा जोड्दै देखाउने। ल है त साथीहरू, म चाहिँ खन्दैछु, तपाईँहरूले हेर्नुहोला, मैले यो बिहारीको लागि खन्दैछु है त साथीहरू। फेरि काम गर्नुपर्छ, काम नगरी काम हुँदैन, मेहनत गर्नुपर्छ। यहाँ चाहिँ हेर्नु न, यो रमित हेर्ने, म काम गर्दैछु उनीहरू रमित हेर्ने हो कि होइन भन त?
हो।
तिमीहरू चाहिँ नसकाउने मलाई, तिमीले सकाउने कि नसकाउने?
जाऊ न छिटो, उता को बजाउँछ भन्नु।
तिमीले सकाउने कि नसकाउने? यस्तो अलिअलि काम त वास्तै हुँदैन हौ हामीलाई।
थपेको छ।
यो आजै चाहिँ राख्ने होइन यो बिहारे, अब 2-4 दिन 2-3 दिन पछाडि राखिन्छ। यसलाई यो ठाउँ बनाइराखेको, फेरि आजै राखे जस्तो देख्नुहुन्छ है, आज चाहिँ होइन, यो माटो फलियोस् भनेर खनिराखेको, माटो फलिन्छ नि त खनि।
नानी जन्मेको। के पो नानी यो बस नानीहरूले त्यसो गर्ने मान्छेलाई भोलि ठुलो गरेर यस्तै हुन्छ अनि अपरेसन गराएको पेटका।
ए पसिना धेरै चुहियो मेरो, आमा।
कतिको बेच्नु लगाएको?
ए पसिना त बोल्छ, गाह्रो छ साथीहरू, धानहरू धान खानलाई गाह्रो छ।
के के काटिँदैछ पसिना हेर्नु त गर्मीले। ल है साथीहरू, म चाहिँ अहिले अब यहाँ चारो काट्न आएको छु है त। सुँगुरको सानो पाठालाई काट्नु पऱ्यो क्या चारो। ठुलो ठुलो माउहरूलाई त छ चारो, सानो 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 बच्चाहरूलाई चारो छैन कि। यहाँ काट्नु पऱ्यो साथीहरू। यहाँ रहेछ कि, यहाँ रहेछ यो पिण्डालोहरू रहेछ क्या यहाँ, यिनीहरू काट्नु पऱ्यो। यहाँ पत्ता सत्ता के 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 छ अनि यहाँ काट्नु पऱ्यो है त साथीहरू। सुँगुरको चारो काटे है त। चारो सुँगुरको चारो यस्तो हुन्छ ल साथीहरू, हेर्नु है त। यस्तो हामी चाहिँ यस्तोहरू दिन्छौँ चारो। काट्दैछु अब अझै काट्नुपर्ने हुन्छ मैले। पहाडतिर चाहिँ यसलाई चाहिँ उयो के अरे पिण्डालो भन्छ, यता चाहिँ माने भन्दो रहेछ है त साथीहरू। झापातिर चाहिँ यसलाई चाहिँ माने भन्दो रहेछ। हेर्नु न, यसको माथिको चाहिँ सेतो हुन्छ डाक्ला पहाडको, यहाँ चाहिँ कालो हुन्छ। यहाँ हेर्नु न, यसको चाहिँ खान मिल्दैन क्या, बच्चाहरू केही खान मिल्दैन। पहाडतिरको चाहिँ बच्चा खान मिल्छ क्या पिण्डालोको। यो गाभा पिण्डालोको गाभा भन्छ पहाडतिर चाहिँ, यहाँ चाहिँ माने भन्दो रहेछ है त साथीहरू। यहाँ हेर्नु न कस्तो मजाको छ क्या, पाठालाई दिने। अब धेरै नकाट्ने, पुग्यो, अब यति नै दिनु पऱ्यो है। कोला छैन यहाँ पछाडिको, यहाँ देख्नुभएको छ नि यहाँ यिनीहरू यो कोलाको बोटहरू यो सबै बुवाले रोपिराखेको है साथीहरू। यो मेरो बुवाले रोपेको यी कोलाको बोटहरू फलिसक्यो, अस्ति फलेर पनि खाइसक्यौँ कति त कोलाको बोटहरू है साथीहरू। चारो लिएर आएँ। यहाँ हेर्नु न, यहाँ माथि फल्दैछ कोला, देख्नुभयो? ओ माथि फलिरहेको छ। गर्मीले म चाहिँ मर्न आँटिरहेको छु, हावा चलेको छैन आज। यो मेरो बुवाले रोपिराखेको, अहिले चाहिँ पहाड हुनुहुन्छ, माथि जानुभएको छ पहाडतिर, बुवाले रोप्नुभएको है साथीहरू। है त यसलाई यहाँ राख्नुपर्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु न, यो बुवाले रोप्नु भएको कि यो पनि, यो चाहिँ हेर सानोमै फल्ने कोला हो क्या यो। यसलाई चाहिँ के अरे म तपाईँहरूलाई देखाइदिन्छु है। यसलाई चाहिँ के भन्छ झाँजी कोला, यसलाई चाहिँ झाँजी भन्छ क्या, यो बोटमै फल्छ यो। अब चाहिँ यहाँ चारो काट्नुपर्ने हुन्छ है त। चारो कटिङ हुँदैछ है त। यस्तोहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ फाल्नु पर्छ। ल है साथीहरू, मैले चाहिँ चारो पनि फाइनली बसाइसकेको छु। यो चाहिँ सानो सानो बच्चाहरूको लागि, यो बच्चाहरूको लागि चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। ए यहाँ छैन बच्चा, यसको लागि है र यो दुईटाको लागि पकाएको, यहाँ थोरै पकाएको डब्बीमा। यहाँ छन् पाठाहरू चाहिँ, यहाँ चाहिँ बच्चाहरू यहाँ बसिरहेछ, खोरतिर बस्छन् नि। अनि यहाँ चाहिँ चारो पकाएको है साथीहरू। ल आजको लागि चाहिँ भिडियो यति नै है त साथीहरू।